लगातारको वर्षापछि महाकाली नदिमा पानीको बहाव अत्याधिक बढेपछि शारदा ब्यारेज हुँदै चार पाङ्ग्रे सवारी साधनको आवागमनमा रोक लगाइएको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका अनुसार सोमबार बिहान 8 बजेदेखि शारदा ब्यारेज मार्ग हुँदै सवारी साधन चलाउन रोक लगाइएको हो। प्रहरी नायक उपरीक्षक डीएसपी सागर बोहराका अनुसार बिहानको समयमै नदीको बहाव 1,09,980 क्युसेक नाघेपछि सुरक्षाका लागि आवागमन बन्द गरिएको हो। पानीको सतह खतराको तह पार गरेको हुँदा चारपाङ्ग्रे सवारी साधन रोकिएको हो, डीएसपी बोहराले भने। हाल दुई पाङ्ग्रे सवारी र पैदल यात्रीको हकमा भने आवागमन खुला छ। यद्यपि प्रशासनले सम्भावित जोखिमलाई मध्यनजर गर्दै नदी किनार आसपासका बासिन्दालाई सतर्क रहन अनुरोध गरेको छ। आकस्मिक अवस्था आउन सक्ने भन्दै सुरक्षित स्थानमा रहन र नदी नजिक नजान आग्रह गरिएको छ। स्थानीय प्रशासन र सुरक्षाकर्मी तथा आपतकालीन टोलीलाई तयारी अवस्थामा राखिएको प्रहरीले जनाएको छ।